अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकपको छनौट प्रतियोगितामा केही परिवर्तन गरेको छ। आइसिसीको सोमबार बसेको बोर्ड बैठकले महिला र पुरुष विश्वकपको छनौट प्रतियोगिताको प्रक्रियामा थोरै परिवर्तन गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आइसिसीको नयाँ निर्णय अनुसार सन् 2026मा हुने पुरुष टी20 विश्वकपमा एसिया क्षेत्र छनौटबाट 3 टिमले मौका पाउनेछन्। आइसिसीले एसिया र इस्ट एसिया पेसिफिक छनौटलाई एउटै प्रतियोगिता बनाउने निर्णय गरेपछि यस क्षेत्रबाट 3 टिमले विश्वकपको यात्रा गर्ने भएका हुन्। विगतमा एसियाबाट 2 र इस्ट एसिया पेसिफिक छनौटबाट 1 टिम विश्वकपमा छनौट हुन्थे। गत संस्करणमा एसियाबाट नेपाल र ओमान तथा इस्ट इन्डिया पेसिफिकबाट पपुवा न्युगिनी अर्थात् पीएनजी विश्वकपमा छनौट भएका थिए। आइसिसीको नयाँ व्यवस्था अनुसार अब यी तिनैवटै टिमले एकैसाथ अन्तिम छनौट प्रतियोगिता खेल्नेछन्। विगतमा एसिया क्षेत्र छनौटमा युएई, नेपाल, ओमान र हङकङ विश्वकपका लागि प्रमुख दावेदार मानिन्थे। अब यो सूचीमा पीएनजी पनि जोडिएको छ। अघिल्लो संस्करणको छनौट प्रतियोगिताहरूमा उसले तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्द्वी पन्छाएर लगातार विश्वकपमा स्थान बनाइरहेको थियो। तर अब भने उसले केही बलियो प्रतिस्पर्धीलाई हराएर विश्वकपको टिकट काट्नुपर्ने स्थिति आएको छ। आइसिसीको नयाँ प्रावधानले नेपाल, ओमान, युएई, हङकङ लगायत टिमको विश्वकप यात्रा केही सहज बनेको छ। विगतमा एसिया क्षेत्र छनौटको फाइनलमा पुग्ने टिमले मात्रै विश्वकपको टिकट पाउँथे, तर अब भने सेमिफाइनलमा पराजित भएर तेस्रो स्थान हासिल गरे पनि विश्वकपमा स्थान बनाउने मौका मिल्नेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।